यही नै लैङ्गिक हिंसाको ज्वलन्त दृष्टान्त हो। यस हत्याप्रति यस कार्यक्रम र यस अभियानले स्वर्गीय सुचिना गुरुङलाई चाहिँ न्याय दिने अभियान, दबाब दिने र जनआवाज उठाउने अभियानको रूपमा पनि यो कार्यक्रमले थप महत्त्वपूर्ण भूमिका खेल्दछ जस्तो मलाई लाग्छ।
फेला परी पोस्टमार्टम गरिसकेको जानकारी आएको छ। यसले हामीलाई दुखी बनाएको छ र यसै घटनामा जो संलग्न दोषीहरूलाई कडाभन्दा कडा कारबाहीको माग धार्चे गाउँपालिका जोरदारका साथ माग गर्दछ। यी कुराहरूलाई जोड्नको निमित्त हामीहरूले 17 गते नै जिल्ला प्रशासनका सिडिओलाई फोन गरी यो घटनालाई यथाशीघ्र छानबिन गरेर दोषीलाई कानुनी करघराभित्र चाहिँ उभ्याएर कडाभन्दा कडा चाहिँ कारबाही गर्नको निमित्त अनुरोध गरिसकेको छ। त्यस अनुरूप उहाँहरूले मलाई के जवाब दिएको थियो भने डिएसपीको नेतृत्वमा चाहिँ पठाइसकेको छ, अगाडि बढाइरहेको छ भन्ने कुरा आश्वासन दिएको छ। र आज पनि यो टिचिङ हस्पिटलमा जुन पोस्टमार्टमको बेलामा पनि फेरि दबाबमूलक कार्यक्रमहरू गर्नुपर्छ भने धार्चेको सम्पूर्ण राजनीतिक दल अथवा काठमाडौँमा बस्ने सम्पूर्ण धार्चेका यो राजनीतिक संयन्त्र लगायत यो जुन सम्पर्क मञ्चहरूलाई पनि मैले खबर गरेको थियो। टिचिङमा पुगेर एकचोटि अलिकति दबाबमूलक कार्यक्रमहरू गरेर अगाडि बढ्नुहोस् भनेर चाहिँ मैले जानकारी अथवा अनुरोध गरेको थियो। अहिले भर्खरै चाहिँ उपाध्यक्षज्यूले चाहिँ मलाई खबर के अरे चाहिँ सूचना दिएको छ कि पोस्टमार्टम सकाएर अगाडि बढिसकेको कुरा जानकारी गरेको छ। त्यस कारणले यसको निमित्त हामी धार्चे वा जुन मृतक जुन सुचिना प्रति यो भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु।
18 वर्षकी सुचिना घले बहिनी मिति 2081 मङ्सिर 18 गते खोजी गर्ने क्रममा बारपाकको चाहिँ जङ्गलमा निकै दर्दनाक विभत्स हत्या गरी जङ्गलमा चाहिँ गाडेको अवस्थामा फेला परेको छ। म स्वयं आफैले घटनास्थलमा पुगेर हेर्दा घटना निकै दर्दनाक देखेको छ। नियोजित ढङ्गले योजनाबद्ध रूपमा यो चाहिँ हत्या गरेको अवस्थामा हामीले देखेको छ र सुचिना घलेको न्यायको निम्ति हामी निरन्तर हाम्रो आवाजहरू, हाम्रो चाहिँ पहलहरू रहिरहनेछ। हामीले सकेको सहयोग अब हामीले प्रहरी प्रशासनलाई गर्नुपर्छ। यो न्याय मर्न कदापि हामी दिने छैनौँ। एउटा नाबालिकालाई क्रूर हत्या गरेको छ, त्यसको लागि हामी धार्चेवासी र एउटा काशीगाउँवासी कुनै पनि हालातमा यो चाहिँ न्याय मर्न दिने छैनौँ। त्यस कारणले हामी प्रशासनलाई, हाम्रो चाहिँ गोर्खा जिल्ला प्रहरी प्रशासनले एकदमै तीव्र गति रूपमा उहाँहरूले एउटा डिएसपीको टोली लगायत कुकुरको चाहिँ विज्ञ टोली ल्याएर चाहिँ खटाइसकेका छौँ। त्यो सँगसँगै अब त्यहाँको धेरै कुराहरू पनि एउटा प्रमाणहरू भेटिसकेका छौँ। जहाँसम्म लाग्छ छिटोभन्दा छिटो यो दोषीलाई चाहिँ एउटा कारवाहीको दोषी पत्ता लगाएर चाहिँ कारवाहीको एउटा काठघरामा उभ्याउनेछ आशा छ। बारपाक सुलीकोटको स्थानीय सरकारले पनि भरपुर सहयोग गरिराख्नु भएको छ। त्यहाँको चाहिँ बासिन्दाहरू, त्यहाँको स्थानीय सरकार सबैले हामीलाई सहयोग गरिराख्नु भएको छ। यो छिटै नै न्याय हुनेछ भन्ने कुरा हामी अपेक्षा गर्दछौँ। हाम्रो प्रतिबद्धता के छ भने जुन दिनसम्म चाहिँ मृतकले न्याय पाउँदैन त्यो दिनसम्म माइती पक्षले र हाम्रो पालिकाको तर्फबाट पनि हामी यो अनुरोध गर्न चाहन्छु, जुन चाहिँ लास चाहिँ हामी चाहिँ उहाँहरूलाई सुम्पिने छैन तबसम्म यो छिटोभन्दा छिटो चाहिँ न्याय हुनुपर्छ, न्याय मर्न दिनु हुँदैन भन्ने हाम्रो यो भनाइ पनि यहाँमाझ राख्न चाहन्छु। छिटोभन्दा छिटो एकदमै तीव्र रूपमा, सशक्त रूपमा चाहिँ सुरक्षा गर्ने हाम्रो प्रहरी प्रशासनले यसको छानबिन गर्नेछ र छिटो यो चाहिँ दोषी पत्ता लगाउनु हुनेछ भन्ने लाउन सफल हुनेछ भन्ने विश्वास गर्दै हामी सबैले आफ्नो ठाउँबाट सक्दो कोसिस गरौँ। अन्तमा तपाईँ हामी सबैले महिला हिंसा हत्या रोक्नको निम्ति एउटा दोषीलाई चाहिँ कारवाहीको माग गरौँ। सामाजिक सञ्जालमा।
सबै दिदीबहिनीहरूले त्यही चाहिँ सुचिना घलेको विषयमा अलि सबैले चाहिँ न्याय पाउनुपर्छ भन्ने हिसाबमा बोलिराख्नु भएको छ। तपाईँले पनि ती कुरालाई सेयर गरौँ, माग गरौँ, किनकि एकजना मात्र बोलेर हुँदैन, अन्यायको विरुद्धमा हामी सबै लड्नुपर्छ। त्यस कारणले यो सबैले हामी भोलि सुचिना घले आज चाहिँ कुन हत्या गरेको छ भने भोलि यो घटनाहरू यो समाजहरू नदोहोरेर भन्न सक्दैन। हाम्रो घरमा हाम्रो समाजमा पनि यस्तो चाहिँ एउटा पापी एउटा कुमानसिकता भएको व्यक्तिहरू नआउन भन्न सक्दैन। त्यसैले हामी एकता भएर चाहिँ यस्तो विरुद्धमा लड्नुपर्छ भन्दै।
अथवा छोराले चाहिँ मारेको छ भने आमालाई थाहा छ, श्रीमतीलाई थाहा छ, यो डोको मेरो हो भनेर भन्न आएन अहिलेसम्म, होइन? अब यो डोको पत्ता लगाएर हत्यारा पत्ता लाग्यो, पत्ता लगाएपछि चाहिँ डोको चिन्ने मान्छे यहीँ पनि हुनसक्छ है, यहीँ पनि हुनसक्छ।